आर्थिक मन्दी, युवा पलायन, रेमिट्यान्सको भरमा अर्थतन्त्र निर्भर रहने अवस्था, विभिन्न जात जाति क्षेत्र समुदायबीच चर्को द्वन्द्व, सहकारी मिटर ब्याज पीडितहरूको दैनिक जसो जुलुस धरना भइरहेको यो सङ्गीन घडीमा हामी नीति तथा कार्यक्रममा छलफल गर्दैछौँ। सम्भावना नदेखेर विदेशीका युवाहरू विदेशी भूमिमा पनि शोषित भइरहेका छन्। तिनीहरूमाथि भइरहेको शोषणलाई कसरी अन्त्य गर्न सकिएला त्यसबारेमा पनि आउन सकेन। सबैतिर अन्धकार नै अन्धकार देखिरहेका निराश युवाहरूको आशाको झिल्कोलाई आशा जगाउने गरी यो नीति तथा कार्यक्रम आउनु पर्थ्यो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र का विरोधीहरूलाई हामी दमन गर्छौँ, दमन गर्नुपर्छ भन्ने टाइपका कुरा गर्ने एउटा भाषा होला, तर मलाई के लाग्छ भने यो सङ्घीयतालाई कार्यान्वयन गर्ने सिलसिलामा संविधानको एकल सूची, साझा सूचीका अधिकारलाई अभ्यास गर्ने कानुनलाई चाँडोभन्दा चाँडो ल्याउन जरुरी छ।
यहाँ एउटा कुरा केही साथीहरूको नामै लिएर, जसभित्र म पनि छु, केही माननीयहरूले भन्नुभएछ, उसको दिलको तराजु कता ढल्किया छ खोज्नु भनेर। अब त थाहा भयो होला, मेरो दिलको तराजु सरकारको नीति कार्यक्रमतर्फै ढल्केको छ। मनले हेरे एउटा कुरा देखिन्छ, आँखाले हेरे अर्को देखिन्छ। केले जोख्नुहुन्छ, कहाँबाट जानुहुन्छ? चौकैमा बरफ जमाइदिएछ है। यो व्यवस्थाको विपक्ष, यसको विकल्प छैन है, लोकतन्त्रको विकल्प छैन है, समाज पछाडि फर्किँदैन है। मान्नुहोस् नमान्नुहोस् साथी हो, कोसिस त गर्नुहोस्, किनभने डेमोक्रेसीमा त्यो पाइन्छ। दुई तिहाई लिएर आएरै ल्याउन पाइन्छ भनेपछि सडक तताएर आफ्ना लागेको कुरा भनेर त पाउने नै भयो। त्यो चाहिँ धन्यवाद पनि भन्छु म सरकारलाई।
Good TV, do good, be good.
जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu.
वैशाख 19 गते सम्माननीय राष्ट्रपतिले प्रस्तुत गर्नुभएको नेपाल सरकारको तर्फबाट नीति तथा कार्यक्रमका सम्बन्धमा म आफ्ना केही विचार प्रस्तुत गर्न उपस्थित छु। यति बेला अन्तर्राष्ट्रिय क्षेत्र एउटा ठुलो युद्धको भुमरीतिर प्रवेश गर्न लागिरहेको देखिएको छ। भारत पाकिस्तानको बीच त्यस्तो समस्या सिर्जना भएको छ। हामी सार्क कन्ट्रीमा रहेका र विशेष गरी सार्कको एउटा महत्त्वपूर्ण जिम्मेवारीमा पनि रहेको नाताले नेपाल सरकारले शान्ति स्थापना गर्नको लागि आफ्नो कूटनीतिक प्रयास पनि चालोस्, म हार्दिक आग्रह गर्न चाहन्छु। आर्थिक मन्दी, युवा पलायन, रेमिट्यान्सको भरमा अर्थतन्त्र निर्भर रहने अवस्था, विभिन्न जात जाति क्षेत्र समुदायबीच चर्को द्वन्द्व, सहकारी मिटर ब्याज पीडितहरूको दैनिक जसो जुलुस धरना भइरहेको यो सङ्गीन घडीमा हामी नीति तथा कार्यक्रममा छलफल गर्दैछौँ। यो 155 बुँदामा रहेको नीति तथा कार्यक्रमको सबै विषयमा मैले प्रवेश गर्न सम्भव छैन। मलाई प्राप्त भएको समयले म थोरै केही विषयहरूमा सुझावहरू राख्न चाहन्छु। यति बेला संस्थान आयोजनाका विगतका अक्षमता, अनियमितता, कुशासनलाई सच्याउने ठोस योजना लिएर यो कार्यक्रममा आउन सकेन। स्वदेशमा रोजगारीको सम्भावना नदेखेर भइरहेको युवा पलायन, आम जनताको जीविकामा देखिएका समस्या, महँगी, रूढिवादका कारण सृजित अमानवीय समस्याहरूको थुप्रो समाधान गर्ने गरी यो नीति तथा कार्यक्रम आउन सक्नुपर्थ्यो, आउन सकेन। सम्भावना नदेखेर विदेशीका युवाहरू विदेशी भूमिमा पनि शोषित भइरहेका छन्। तिनीहरूमाथि भइरहेको शोषणलाई कसरी अन्त्य गर्न सकिएला त्यसबारेमा पनि आउन सकेन। सबैतिर अन्धकार नै अन्धकार देखिरहेका निराश युवाहरूको आशाको झिल्कोलाई आशा जगाउने गरी यो नीति तथा कार्यक्रम आउनु पर्थ्यो, त्यो सक्षम देखिएन। आगामी वर्ष पनि केही नहुने भयो भन्ने निराशामै जाने स्थिति देखियो। खरिद ऐनलाई समयानुकूल संशोधन गर्दै विकास निर्माणलाई गति प्रदान गर्ने प्रतिबद्धता हुन सकेन। अनुमानित विकास बजेट पनि 25% पनि खर्च गर्न नसक्ने महारोगको शिकार भइरहेको यो देश कसरी यसबारेमा सुधार गर्ने हो, यो बारेमा पनि नीति तथा कार्यक्रमले बोल्न सकेन। हामी पटक पटक भनिरहेछौँ समाजवादका आधारहरू निर्माण गर्नुपर्छ भनेर भनिरहेछौँ, संविधानमा उल्लेख छ, त्यतातिर हामी प्रवेशै गर्न सकेनौँ। महिनौँदेखि खाली रहेको राष्ट्र ब्याङ्कको गभर्नर एकजना व्यक्ति नियुक्ति गर्नसम्म पनि सरकार सकेन। 2/3 मत लिएर बसेको सरकारको हालत यो छ। सरकारका अङ्गहरू, संस्थान, प्राधिकरण भ्रष्टाचारमा व्याप्त छन्। स्वास्थ्य शिक्षा क्षेत्रको व्यथिति छ। यो कुरालाई पनि अझै समाधानमुखी भएर आउन सकेका देखिँदैन। प्रधानमन्त्री ओली आफ्नै दलभित्र एक्लिँदै गएका छन्। सत्ता साझेदार दलबीचको सम्बन्ध तितो र कष्टकर बन्दै गएको समाचार दैनिक सुनिन्छ। निराश नेताले चलाएको शासन कस्तो होला? संविधान कार्यान्वयनका लागि संविधान जारी भएको 3 वर्षभित्र आउनुपर्ने ऐनहरू आउन सकेनन् र बहुमतका आधारमा आउनुपर्ने कानुन त आउन सकेन भने 2/3 मतले पास गर्नुपर्ने संविधान चाहिँ के गरी संशोधन होला, त्यो पनि म त्यस्तो देख्न सक्दिनँ। दाता राष्ट्रहरू र सहयोग नियोगसँग समन्वय कूटनीतिक सम्बन्धमा विश्वासको वातावरण निर्माण गर्न नसक्दा वैदेशिक सहायता दिन प्रतिदिन घट्दै गएको छ। यसबारेमा पनि सरकारको चिन्ता देखिएन। संविधानको पूर्ण रूपले कार्यान्वयन गर्ने तथा सरकार र संसदलाई जिम्मेवार बनाउने विषयलाई सरकारले नीति तथा कार्यक्रमको मुख्य बुँदा बनाउनु पर्थ्यो। यस विषयमा पनि सरकारले महत्त्व दिएको देखिएन। संविधान जारी भइसकेपछि यो तिनै तहको सरकारलाई सम्बोधन गर्ने गरी ल्याउनु पर्ने निजामती सेवा विधेयक ल्याउन ढिला भएको छ। शिक्षा 28 सालको शिक्षा ऐनबाट हामी सञ्चालित छौँ अहिलेसम्म। बहुदलीय व्यवस्था ल्याउने, गणतन्त्र ल्याउने दलहरू नै आजको युग सुहाउँदो पाठ्य सामग्री बनाएर युवाहरूलाई शिक्षा दिने काममा चुकेका छन्। आजको समय सुहाउँदो शिक्षा नीति निर्माण गरी देशको लागि योग्य जनशक्ति निर्माण गर्ने कार्यका लागि यो नीति तथा कार्यक्रमले केही बोलेन, मैले कहीँ देखिनँ। र विशेष गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्र का विरोधीहरूलाई हामी दमन गर्छौँ, दमन गर्नुपर्छ भन्ने टाइपका कुरा गर्ने एउटा भाषा होला। तर मलाई के लाग्छ भने यो सङ्घीयतालाई कार्यान्वयन गर्ने सिलसिलामा संविधानको एकल सूची, साझा सूचीका अधिकारलाई अभ्यास गर्ने कानुनलाई चाँडोभन्दा चाँडो ल्याउन जरुरी छ। राज्य कोषलाई बलियो बनाउने विषयमा सरकार गम्भीर देखिएन। भन्सार चोरी निकासी, सारा भन्सार बोर्डरका सिमानाहरूमा सशस्त्र प्रहरी राखिया छ, तर भन्सारमा चोरी निकासी प्रशस्त चलिरहेको छ। फजुल खर्च कटौती गर्ने कुरा पनि सरकारको कुनै ध्यान भएन। फजुल खर्च रोक्नको लागि विगतमा त्यस्ता आयोगहरू बने, त्यसले सुझाव दियो, अनावश्यक संरचना खारेज गर्ने, गाभ्ने, हस्तान्तरण गर्ने भनियो। ती कुराहरूको बारेमा पनि सरकारको तर्फबाट कुनै योजना आएन। र सभामुख महोदय, राष्ट्रिय गौरवका आयोजनाहरू जो गेम चेन्जर प्रोजेक्टको रूपमा रहेका छन्, 1200 मेगावाटको जलाशययुक्त बुढी गण्डकी आयोजना, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको सुरु नै भएन, पुष्पलाल पहाडी मध्य पहाडी राजमार्ग, मदन भण्डारी राजमार्ग, हुलाकी राजमार्गलाई सम्पन्नता दिने पनि त्यसको केही बोलिएन। सभामुख महोदय, वार्षिक 5 लाख युवाहरू बेरोजगार हुँदै गएका छन्, तिनीहरूलाई रोजगारी दिने सम्बन्धी सरकारको कुनै एउटा ठोस कार्यक्रम केही योजना आउन सकेन। पर्यटनको हब बनाउन सकिन्छ यो देश, जडीबुटी उत्पादनमा जोड दिन सकिन्छ, सम्पूर्ण बेरोजगार नागरिकलाई रोजगारी दिन सकिने ठाउँहरू छन् हामीसँग। वन पैदावारबाट हामी ठुलो आम्दानी गर्न सक्छौँ। 20 अर्बभन्दा बढीको विदेशी काठ किन्छौँ, हामी यहीँको काठ कुहिएर गएका हुन्छन्। यो अवस्था छ। त्यसलाई सदुपयोग गर्ने सम्बन्धी पनि हाम्रो कुनै नीति छैन।
मान्य सदस्य, समय सकियो, आफ्नो भनाइ छोट्याउनुहोस्।
म सिद्ध्याउँछु सभामुख महोदय, मैले सिद्ध्याइहालेँ। विशेष गरी क्रिकेट खेलप्रति युवाहरूको आकर्षण बढेको छ। सातै प्रदेशमा क्रिकेट प्रेमी युवाहरूको लागि सम्बोधन गरेर क्रिकेट मैदानहरू बनाउने रङ्गशालाहरू बनाउने कुराहरूमा ध्यान दिन जरुरी छ। आजको युग प्रविधि मैत्री युग हो। सिँगै देशभरिका युवालाई निशुल्क प्रविधि सिकाउँदै र प्रविधिको माध्यमबाट युवाहरूलाई स्वदेशमै काम गर्न सक्ने योग्य सक्षम बनाउन जरुरी छ। कम्प्युटर साइन्सलाई विद्यालय स्तरमा नै अनिवार्य शिक्षाको रूपमा लिएर गएर बनाउन जरुरी छ। यसो गर्दा मात्रै देशमा केही गर्न सकिएला र विशेष गरी हामी लेबर सप्लाई गर्ने जस्तो देश भएको छौँ र प्रतिष्ठापूर्ण जिन्दगी हामी बिताइरहेका छैनौँ। लेबर सप्लाई होइन, योग्य नागरिक भएको देश बनाउन आवश्यक छ। धन्यवाद।
सम्माननीय राष्ट्रपतिले संसदको संयुक्त सदनलाई सम्बोधन गर्दै नेपाल सरकारको 82-83 को नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको थियो। त्यस संशोधन उप धेरै दिन भइसक्यो छलफल चलेको र म पनि सकेसम्म एउटा असल श्रोता बनेर सुनौँ भनेर बसिरहेको थिएँ र आज पालो परेछ, त्यसैले केही कुरा राख्ने अनुमति चाहन्छु। यो नीति कार्यक्रमलाई हेर्ने आफ्नै दृष्टिकोण छन्, हामी सबैका छन्, हरेक पार्टीका छन्, हरेक व्यक्तिका छन्। ती सबैलाई म सम्मान गर्छु तर समर्थन गर्न सक्दिनँ। यहाँ एउटा कुरा केही साथीहरूको नामै लिएर, जसभित्र म पनि छु, केही माननीयहरूले भन्नुभएछ उसको दिलको तराजु कता ढल्किया छ खोज्नु भनेर। अब त थाहा भयो होला, मेरो दिलको तराजु सरकारको नीति कार्यक्रमतर्फै ढल्केको छ। उहाँहरूले अर्को तराजु खोज्नु भए हुन्छ, मैले त्यो एउटा चिज भन्न पर्नेछ। यो सबैलाई थाहा छ, हामी दलीय व्यवस्थामा छौँ र हामी बाध्यताहरूमा छौँ, निश्चित बाध्यताहरूमा छौँ र हाम्रा अभ्यासहरू पनि छन्। नयाँ जोगी जस्तो एकदम म हुँदा चाहिँ के हुन्थ्यो, तेस्रो आँखा खोलेर हेर्थेँ भन्ने कुरा सत्तामा नहुँदा भन्ने कुरा हो। हुँदाखेरि तेस्रो आँखा खोल्दैन, सत्तामा हुँदा सत्ताको आँखा खुल्छ, प्रतिपक्षमा हुँदा प्रतिपक्षको आँखा खुल्छ। अब त्यस्तो स्थितिको अभ्यास छ कि दिउँसो जनवादी बिहे, बेलुका गएर सबभन्दा महँगो रेस्टुरेन्टमा पार्टी खाएर ढुनमुनिनु पर्ने जस्तो अभ्यास र संस्कारबाट आएपछि आँखाहरू फरक छन्, त्यो स्पष्ट कुरा हो। यसमा मैले कुनै अभियोग लगाएको होइन, यो हाम्रो अभ्यास हो। ल, यो सरकारमा नभएको चाहिँ कुन चाहिँ पार्टी छ? यो संसदमा जो उपस्थित हुनुहुन्छ कुन पार्टी छ? पार्टी त सबै छन्। आफ्नो पालामा के के चमत्कार गर्नुभयो, यहाँ त्यसका केही निरन्तरता पनि छन्। सबै कुरा खारेजी गरेका छ र केही कुरा नयाँ लान खोज्या देखिन्छ चुनौतीसहित। म त्यतातिर एकछिनमा जान पनि चाहन्छु। अब यहाँ त तिनवटा धार छ, स्पष्ट छ। एउटा प्रतिपक्ष छ, एउटा सत्तापक्ष छ, एउटा यो व्यवस्थाकै विपक्षमा उभिएर हिँडेको शक्ति पनि जस्तो लाग्छ मलाई यहाँ हुनुहुन्छ, उहाँहरू हिँड्नु भएको छ। हामी त्यसलाई सम्मान गर्छौँ। र मलाई के लाग्छ भने 100% पर्फेक्ट भन्ने संसारमा कोही हुँदैन, केही पनि हुँदैन। हरेक चिज समयले सुधार्न माग गर्छ र त्यसलाई राज्यका सीमा, क्षमता, समयको आवश्यकता र स्रोतहरूले निर्धारण गर्छ। कसरी हेर्ने? एउटा गीत सुनेको थिएँ मैले, हेरेको तिमीलाई आँखाले होइन मनले हो। मनले हेरे एउटा कुरा देखिन्छ, आँखाले हेरे अर्को देखिन्छ। केले जोख्नुहुन्छ, कहाँबाट जानुहुन्छ? र यो वर्स्ट छैन, बेस्ट पर्फेक्ट भएन होला, वर्स्ट छ। ल भन्नु नि त, यहाँ असन्तुष्टि सत्तापक्षकै साथीहरूले नि राख्नु भएको छ। यो दोग्ला दोग्ला तालको समर्थन नगरौँ भन्ने लाग्छ मलाई। पर्सि विपक्षमा भोट हाल्न सक्नुहुन्न, अब के यहाँ कसलाई खपत दिनलाई त्यो बेकारको कुरा हेर्नु। त्यस हिसाबले मैले भन्छु यो राम्रो छ, गजब छ।
अब यो केही केही कुराहरू चाहिँ आएका छन्। यसमा एउटा गजब पक्ष के आएको छ भने नि, यो जुन खालको समीकरण बन्यो त्यो समीकरणको एउटा मूल मुद्दा आएको छ, त्यो संविधान संशोधन गर्ने। राज्य, समाज र दलहरूमा पनि भाइब्रेन्ट डेमोक्रेसी स्थापना गर्ने सोचाइ होला भन्ने मलाई लाग्छ। त्यो नराम्रो के भयो? त्यो त राम्रै छ। अब यहाँ साथीहरू केही व्यवस्था बदल्न आन्दोलनमा हुनुहुन्छ, सरकार संविधानै संशोधन गर्छु भनिरहेको छ त किन आन्दोलन गर्नु पर्यो? अब यही भित्रबाट पुग्छ, दुई तिहाई यहाँ पुग्दैन होला। अब अर्को चुनावमा कोसिस गर्नुहोस्, बहुमत ल्याउनुहोस्। अब यो कस्तो छ भने तासका बुङ्का राजा रानी खोजेर अब जिन्दगी गुजार्नुहोस्, बाँकी त कहाँ आउनु? राजा राजा भनेको छ, अब निन्द्रा नि नपर्ला जस्तो भइसक्यो, आउँदैन हजुर त्यो, त्यतातिर कोसिसै नगर्नु, यो पनि समयको बर्बादी हो कि, त्यता नजाउँ। अब यहाँनेरि यसलाई चाहिँ सरकारले एउटा राम्रै टाउकैमा बरफ जमाइदिएको छ है। यो व्यवस्थाको विपक्ष, यसको विकल्प छैन है, लोकतन्त्रको विकल्प छैन है, समाज पछाडि फर्किँदैन है। मान्नुहोस् नमान्नुहोस् साथी हो, कोसिस त गर्नुहोस्, किनभने डेमोक्रेसीमा त्यो पाइन्छ। दुई तिहाई लिएर आएरै ल्याउन पाइन्छ भनेपछि सडक तताएर आफ्ना लागेको कुरा भनेर त पाउने नै भयो। त्यो चाहिँ धन्यवाद पनि भन्छु म सरकारलाई, यो काम नगरौँ के, यतातिर जाने होइन, बरु आफ्नै पार्टी बलियो बनाउनु न, मेरो सुझाव छ क्या। पहिला यहीँ भन्नुभएको थियो त, म पनि नाम लिएर भन्न पाइने रहेछ सभामुख महोदय, मैले कर्णालीको विषयमा 200-400 करोड पैसा हालिदिनु साह्रै दुःख रहेछ, राज्यले अलिकति हेपेको जस्तो लाग्यो भनेको थिएँ। यहाँ बुझ न सुझ एकजना नयाँ उम्रिया छन् नि साथीहरू केही समाजकै, मैले के लेखेँ पनि हेर्नु छैन, यहाँ आएर नाम किटेर कर्णाली किन जाला रे, कर्णाली मेरो पनि देश हो, त्यो पुरानो 2200 2400 भित्रको होइन क्या, यो सिङ्गो नेपाल हो। यहाँ देशैको बारेमा सरकारले सोचेको होला नि, कर्णाली पनि सोचेको होला, लुम्बिनी पनि सोचेको होला, पूर्व पश्चिम हाम्रो देशको जुन टेरिटोरी छ जहाँ जहाँ नागरिक बस्छन् त्यो कुरा सोचेको होला, त्यसरी नै एउटा हुन्छ। अब तपाईँहरू पनि नआत्तिनुहोस्, जसलाई राजा चाहिएको छ त्यो हाम्रो परराष्ट्र नीतिमा बडा राम्ररी आएको छ त, त्यहाँ नेपालले भनेकै छ त, हाम्रो कसैसित पनि शत्रुता नगर्ने विदेश नीति छ भनेको छ। अब पृथ्वी पथ भने त्यही होइन त, भइदिइसक्यो, नीति कार्यक्रममा आएछ, समर्थन गर्नु है, विरोध गर्नुपर्ने खाँचो देखाएको छैन, त्यो आयो। अब मलाई लाग्छ के भने अब एक वर्षको कार्यक्रमभित्रै संविधान संशोधन गर्ने कार्यक्रमकै रूपमा आएको कुरालाई अलिकति चुनौतीसहित यो आयो, तर यो एउटा प्रतिबद्धता आयो, सरकारको एउटा दृढता आयो, जसलाई चाहिँ म दृढ नै समर्थन गर्छु, फर्केर पछाडि गइँदैन। अब जेनजीको पनि कुरा आएको छ, 1997 पछि जन्मेको पुस्ताको कुरो आएको छ, यो अबको युगको निर्णायक तागत हो। यो कुरालाई स्वीकार नि त, बुढा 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 भन्नुहुन्थ्यो, बुढाहरूले नाति पुस्ता सम्झिया छन् है, खुसी हुनुहोस्। अब कार्यक्रम कस्तो ल्याउँछन्, के के आउँछ, त्यो त नीति कार्यक्रम न बलियो आएको छ, बजेटले त्यसलाई कसरी सम्बोधन गर्छ हेरौँला। अब मन्त्री हुने साथीहरूले सित चाहिँ दुखेसो नि छ सभामुख महोदय, त्यो के छ भने उहाँहरू अन्तिमपल्टलाई मन्त्री भएको हो कि फर्केर आएपछि सांसदकै लहरमा बस्नुहुन्छ, त्यो चाहिँ मेरो प्रश्न छ। त्यो सत्तापक्ष भए पनि त्यति चाहिँ म गुनासो राख्न सक्छु, पाउँछु। त्यो बजेट नीति कार्यक्रममा चाहिँ देशलाई सोचेर गर्नुहोस् है, क्षेत्र केन्द्रित नगर्नुहोस्, त्यो एउटा भन्नुपर्ने कुरा छ। अब कतिको दैलो भेटै हुँदैन, फोन गर्दा फोन उठ्दैन, जाँदा मान्छे हुँदैन, कहाँ खोज्न जाने? टुकी बालेर खोज्न जानुपर्ने जस्तो स्थिति चाहिँ नबनाउनुहोस्, त्यो एक्लै एक्लै बनाए हुँदैन। अब विद्यालयमा शिक्षाको सुधारको कुरा छ, यसका धेरै चुनौती पनि छन्। एउटा राम्रो कुरो के आएछ भने आवासीय विद्यालयतर्फ जाने भन्ने छ, अहिले हिमाली जिल्लामा भन्ने छ, तर हिमाली जिल्लामा मात्रै गएर हुँदैन। सार्वजनिक शिक्षा सुधार्नको निम्ति आवासीय विद्यालयहरू स्थानीय पालिकालाई सबै अधिकार दिएपछि त्यो मर्जिङको प्रोसेसबाट त्यहाँ जाने कुरा गर्नुपर्छ। यो राम्रो हुन्छ भन्ने मलाई लाग्छ। त्यसमा पनि मैले अलिकति भन्नै पर्यो, त्यो चाहिँ राम्रो कुरा हो। राम्रोलाई त राम्रो भनौँ न।
यसमा प्रणाली सुधार्ने कुरा छ, औद्योगिकरणको पाइला चाल्ने कुरा पनि छ। अब साथीहरूको विरोध चाहिँ म बुझ्दिनँ केही केही सत्ता पक्षको। भूमि बैङ्कको कुरा छ, तर हामी कहाँ अंशबन्डाको नीति चाहिँ कायमै छ। कानुन चाहिँ फेर्नुपर्छ है, नभए यो कुरामा कुरामा मात्रै रहन्छ।